Hello guys, welcome to my another video. So mini vlog बनाउँदैछु आज। अब आजभोलि स्टार्टिङ मिनी भ्लगदेखि नै भइरहेछ। अब के हुन्छ कस्तो हुन्छ केही थाहा छैन। आज अब सो मार्केटतिर घुम्न गइरहेछ। हाम्रो दाजु पनि हुनुहुन्छ। टक्क अहिले वेदर चेन्ज भएको छ अनि यताको जाडो बढिरहेछ।
जाडो भइरहेछ।
टक्क रुखहरू पनि को पातहरू सब साफ भइरहेछ। अबको 10-15 दिन या एक हप्ता जतिमा यो सबै पातहरू खसेर यहाँ उजेङ्गार हुन्छ कि, जिङरिङ्ग कपाल परेको जस्तो हुन्छ कि, जिङरिङ्ग। अनि टक्क यताको भ्यूहरू यस्तो सोचाउँदैछ। अनि जाँदैछौँ मार्केटमा, अब के पाइन्छ के पाइँदैन। खासमा त फर्सी र आलुको तरकारी खाने भनेर हिँडेको, तर के हुन्छ थाहा छैन। Let's so अब यताहरूको भ्यू चाहिँ देखाउँदै गर्छु ल। सो गाइज, यसरी हेर्न सक्नुहुन्छ भ्यू, यो जिङरिङ्ग परिसकेको छ। सो अहिले फेरि उता घाम लागेको छैन, यता घाम लागिसक्यो।
तर ठुलो आँखा हान्नु थाल्यो यार।
सो यता हेर्नु त पुरै रुखमा पातै छैन कि। अहिले आउने मान्छेहरू त रोमानिया, नेपालबाट रोमानिया आउने मान्छेलाई त कस्तो उजेङ्गा ठाउँमा आइएछ भन्ने फिल हुन्छ कि। That's the first time आउँदाखेरि मलाई पनि त्यस्तै भएको थियो। अनि भइरहेछ बिस्तारै, ट्राई गर्नुपर्छ। मिनी भ्लग यस्तो भइरहेछ। अब यता चाहिँ फेरि लोकल भट्टी पसल भनेको चाहिँ यही हो कि, फेरि लोकल भट्टी पसल भनेको हाम्रो नेपालमा भट्टी पसल भन्छ नि त्यस्तै कि। अनि त्यस्तै ऊ छ, के भन्छ यसलाई, म ठ्याक्कै बिर्सिहालेँ। आफूले रेस्टुरेन्ट गर्न त गरेको तर बिर्सियो क्या। दिल का जो हाल है कैसे मैं यहाँ रहूं। के छ दाजु, भ्लगर दाजु, हामीलाई केही टिप्स सिप्स सिकाउनु छैन, भाइलाई यसो इन्करेज गर्नु छैन, आफै आफै अब अहिले बनाउनु छोडेर त्यस्तै भइरहेछ ल।
आफै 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 के भन्छ त्यसलाई, पलायन भइरहेको छु।
अनि रोमानिया आएको चाहिँ कति भयो तपाईँलाई?
रोमानियाको 13 महिना भयो।
13 महिनाको एक्सपिरियन्स कस्तो छ? यहाँ आउने मान्छेलाई के भन्न सक्नुहुन्छ?
13 महिना एक्सपिरियन्स यो चाहिँ युरोप भन्नुपर्छ हो। युरोपको गल्फमा पर्छ यो गल्फ।
होइन, मलाई पनि त्यही लाग्छ, सजेस्ट त्यही हो।
यो रोमानिया आउनु तर धेरै एक्सपेक्टेसन राखेर नआउनु।
अनि तपाईँको फर्स्ट मन्थ बेसिक स्यालेरी चाहिँ के थियो, अहिले चाहिँ के छ, पहिला चाहिँ के थियो?
$550।
अहिले पनि 550 नै छ कि बढी भयो?
फर्स्ट मन्थ आउँदाखेरि
त्यो कहाँ घुमिरहेछ?
अलिअलि बढेको छ। ओहो, आज चाहिँ
कन्सेटिभ हो, सो मच कन्सेटिभ।
हो यो चाहिँ दिएको है केही समयलाई।
गाइस, कस्तो दामी भ्यू छ, भाइब्सहरू सबै नेपाली भाइब्स हुन्छ। पाहाडतिर घुमेको जस्तो चिसो चिसो बढेर चाहिँ टक्क होइन। हाम्रो दाइले उता भ्लग बनाउँदै हुनुहुन्छ। सेम आएर
भाइ छ है।
कुल मौसममा कुल हुनुपर्छ के, कुल। ल रेड गाडी गयो चट्ट लट्ट। यता छ पुरै सहरको चट्ट। माथि हेर्दाखेरि I don't know, विदेशमा आएर नि यस्तो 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 यस्तोमा घुमिरहेको छौँ।
कारणले गर्दा।
सो गाइज, हामीले नास्ता किनिसक्यौँ। यताबाट देखाउनु, टक्क यता बेकरी सपहरू छ, बेकरी आइटमहरू छ। अब हल्का लन्च के भन्छ ब्रेकफास्ट गर्ने, अनि यताबाट गएर। सो गाइज, अहिले हामी कफल्यान्डबाट निस्किरहेको छ दाजु र म, अनि खानेकुरा नास्ता लिइसकेको छ। अब टक्क चल्दैन हो, त्यही हो। सानो के जोड्यो तिमीले। You can see guys, I am waiting for bus. No have here bus. Come with bus and go to the apartment. Guys, अब खानासाना खाएर हामी पल्टिसकेको छौँ, भनौँ सुतिसकेको छौँ। अब यस्तै हो मिनी भ्लगहरू त है, त्यस्तो राम्रो खासै बनाउन एडिटिङहरू गर्न आउँदैन, ठिक छ, प्रयास गर्दैछ, जारी छ। Thank you for much for my video supporting. Thank you for subscribing guys.